दर्शक महानुभावहरूलाई एउटा दुःखको खबर भन्नुपर्छ यो चाहिँ, किनकि यो खबरमा दुःखको घडीमा यहाँ
यो एनाउन्स गरिरहँदाखेरि we are not happy.
अहिले चाहिँ हामी यो सुम्निमा पारुहाङ साँझको कार्यक्रममा आएका थियौँ। दुर्भाग्यवश भन्नुपर्छ आज, कारण किन भन्दाखेरि अघि अविरल वर्षाका कारण हाम्रो साउन्ड सिस्टमहरू सबै भिजेकोले गर्दाखेरि एलइडी साउन्डहरू र यो मुनि तार राखेको भिजेकोले गर्दाखेरि चाहिँ साउन्ड सिस्टममा प्रब्लम आएको टेक्निसियनहरूको भनाइ आएको छ अहिले। र यसरी अहिले चाहिँ यो कार्यक्रमलाई चाहिँ स्थगित भएको छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा दुःखको खबर भन्नुपर्छ यो चाहिँ, किनकि यो खबरमा दुःखको घडीमा यहाँ आज विशेष गरी कार्यक्रम चाहिँ हाम्रो मेन हाम्रो साउन्ड सिस्टमको हुने थियो, त्यो क्यान्सल।
सौरभ सर, मिना म्याम आइदिनु, यतापट्टि आइदिनु तपाईँ। सौरभ सर यहाँ आइदिनु। हाम्रो साउन्ड सिस्टमको साथी कहाँ हुनुहुन्छ? Sound system.
अब जानकारी आइसकेको छ, आज यो कार्यक्रम नहुने स्थिति आएको हुनाले एउटा दुःखको खबर भन्नुपर्छ यो।
खै सुमित, यहाँ साउन्डको मान्छे चाहिन्छ। सुमित आउनुहोस्, अनि इन्जिनियर साहब हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ।
साउन्ड इन्जिनियरहरू।
ल, अब
अनि खै ऊ मेयर साहब पनि चाहियो नि।
मेयर साहब चाहियो।
ए हो।
अब माइकमा एकछिन।
दर्शक श्रोताहरूलाई चाहिँ अब चाहिँ
होइन, यहाँ अब एकछिन, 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 पहिला हामी भन्छौँ कि।
मेयर साहबले भन्नुहुन्छ होला नि।
हँ? हामी भन्छौँ कि अनि
आयोजक कमिटी।
आयोजक।
हेलो। नहल्लाउनु न, ल। एकछिन ल। सबै साउन्ड सिस्टमको साथीहरू लाइनमा सब गर्नु न।
उहाँहरूले चाहिँ भन्नुहुन्छ, हामी त ओपनिङ मात्रै हो।
हेलो, हेलो, ल, ल।
ठिक छ।
इको अलिक कम गरिदिँदा हुन्छ।
कस्तो नहलाउनु हौ। नमस्कार, सेवारो, गुड इभिनिङ सबैजनामा। होला है त। हेलो। आज चाहिँ हामीले सुम्निमा पारुहाङ प्रतिमा
ओ, ठिक छ, ठिक छ दाइ। ठिक छ, ठिक छ।
सुरु गरौँ?
Yes, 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 go, go, go ahead.
नमस्कार, सेवारो फेरि पनि। आज चाहिँ हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 गर्नलाई चाहिँ तयारी गरिरहेका थियौँ। प्रकृतिसँग कसैको केही लाग्दैन, सबै कुरा तयारी भइसक्दाखेरि एकदमै झरी बादल बर्सात भएर चाहिँ कार्यक्रमलाई अलिकति समस्या भइरहेको छ। अनि हामीले आज कार्यक्रम गर्न नसक्ने भयौँ। त्यसको कारणहरू चाहिँ हाम्रो यहाँ साउन्ड इन्जिनियरहरूले भन्नुहुन्छ सबै कुरा, मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ, म यता दिन्छु।
यतापट्टि फर्काइदिउँ स्पिकर।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। आज प्राकृतिक प्रकोपै भनौँ, पानी एकदमै ठुलो पऱ्यो धरानमा, साथसाथै हावाहुरी पनि एकदम चल्यो। स्टेज टोटल्ली वाटरप्रुफ थियो, तर पनि हावाले गर्दाखेरि सब पानीभित्र छिर्यो। लाइटहरू, एलइडी स्क्रिनहरू, साउन्डहरू सबैमा पानी छिरेको कारणले प्रोग्राम हुन सकेन। त्यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो सोच के भने अलि राम्रै ग्रान्ड मजाले गरौँ भन्ने सोचले हो, होइन, सब फुल सेटअप गरेको, तर पनि अब हुन सकेन, त्यसको लागि क्षमा प्रार्थी छौँ।
अब सुमितले भन्ने क्या?
जस्तो यो यही स्टेजलाई भोलि प्रयोग गर्न सकिन्छ कि सकिँदैन, के छ स्थिति?
यस्तो छ, टोटल्ली अब सामानहरू भिजेको छ, होइन, त्यो ग्यारेन्टी लिनै सकिँदैन कि तपाईँको। इलेक्ट्रिक चिजहरू हो, होइन, सबै अब थ्री फेज लाइनबाट चल्ने हो। त्यसमा अब वेदरको कारणले गर्दा त्यो सम्भव देखिँदैन। त्यो स्क्रिनहरू टोटल्ली भिजेको छ, लाइटहरू सबै भिजेको छ, होइन। अब यही प्रोग्रामको लागि हामीले नयाँ नयाँ लाइटहरू, नयाँ नयाँ सामानहरू थपेको थियो, होइन। अब त्यो एउटा हामीलाई पनि एउटा अवसर थियो सामानहरू डेमो गर्नको लागि, तर त्यो पनि हामी अब एकदम दुखित छौँ कि, किनकि हाम्रो अब लगभग 2-3 दिन लाग्छ यो सेटअप गर्नको लागि। अर्को गरेर हामीलाई फेरि त्यति नै खर्च हुन्छ क्या। त्यो भएर अब चाहँदा चाहँदा पनि अब गर्न नसकिने स्थिति भयो। त्यसमा हामी क्षमा प्रार्थी छौँ सुन्दर साउन्डको तर्फबाट।
तपाईँहरूलाई के नोक्सानी पनि भयो?
मतलब त्यो टोटल्ली पानीमा भिजेको छ, त्यो अब कति भयो के भयो अब त्यो हेर्नै पर्ने हुन्छ, त्यो कति चल्छ कति चल्दैन, होइन, त्यसको लागि हेर्नै पर्ने हुन्छ, त्यो हेरेर मात्रै थाहा हुन्छ।
अब यता मिना दिदी, अब आयोजकको तर्फबाट।
आयोजकको तर्फबाट।
के छ अब?
म अब सुनिहाल्नु, यतिकै भन्छु ल।
हजुर।
माइकमा, माइकमा राम्रो।
Mic, mic.
भन्नु।
ए, मैले आफै भन्ने।
हजुर।
अब चाहिँ साउन्ड इन्जिनियरले सबै डिटेल्स कुराहरू भनिसक्नु भएको छ।
हजुर।
अब हामीले चाहिँ कार्यक्रम कहिले गर्ने भन्ने कुराहरू चाहिँ अलिक पछाडि कलाकारहरूसँग समन्वय गरेर एक महिना अथवा 1.5 महिनाको समय राखेर चाहिँ कलाकारसँग समन्वय गर्छौँ। त्यस पछाडि फेरि अपडेट गर्छौँ र जसले टिकट काट्नु भएको छ त्यही टिकटमा आउनुहुन्छ र जो चाहिँ टिकट काटेर यहाँभित्र इन्ट्री भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ हामी फेरि पनि अहिले फर्किँदाखेरि एउटा एउटा टिकट दिन्छौँ र पछाडि पनि उहाँले हामी यसरी छिरिसकेका थियौँ भनेर आउनुभयो भने त्यो सुविधा हामीबाट हुनेछ।
टुक्रा टिकट चाहियो,
टुक्रा टिकट त चाहिएन नि।
अर्धा कट।
यो अहिले जो इन्ट्री हुनुभएको छ नि, प्रवेश हुनेहरूको चाहिँ टिकट अर्धकट्टी च्यातेको छ, उहाँहरूलाई अहिले फर्किँदाखेरि हुनुहुने जतिलाई चाहिँ हामी टिकट फेरि दिन्छौँ र उहाँहरू निस्किसक्नु भएको छ भने चाहिँ फेरि हामीसँग सम्पर्क राख्दाखेरि त्यो सुविधा हुनेछ।
हुन्छ, ठिकै छ। हाम्रो मेयर साहबबाट केही, हजुर, केही आउँछ कि मेयर साहबलाई दिनु न,
मैले ठिक छ, यसैबाट
यति नै त भयो त।
मेयर साहबलाई। हजुर, यसैबाट दिउँ न।
हजुर हजुर,
गीत गाउँ भनेको यसमा गाउनु मिल्यो होइन?
माइक यतापट्टि, माइक यतापट्टि। हो लु भयो भयो, धेर भयो धेर भयो।
केही छैन, के अरे अब आज को कार्यक्रम चाहिँ नहुने
हजुर, कहाँ हो तपाईँहरू?
किन भयो भन्ने कुरा चाहिँ नि हाम्रो नाम के भन्नुभयो त, नवीनजीले भनिहाल्नुभयो। सुन्दर साउन्ड सर्भिसेसको चाहिँ नि उहाँ हुनुहुन्छ साउन्ड इन्जिनियर भनेर अघि भनिसक्नु भएको छ। अब पानी पर्यो, पानी परेर सबै भिज्यो, भिजेपछि अब यो लाइटहरू पनि सबै भिज्यो, सबै पानी छ त्यहाँभित्र। अनि भरे फेरि जबरजस्ती गर्नु खोज्दाखेरि होइन त्यो साउन्डको त्यो उसहरू पड्किने, आग लागि हुने, करेन्ट लाग्ने सम्मको चाहिँ नि रिस्क भन्ने कुरा आयो होइन त सर? त्यो छ। त्यसले गर्दाखेरि अब त्यत्रो ठुलो रिस्क लिएर चाहिँ अब हामी अगाडि बढ्न मूर्खता हुन्छ भन्ने भएको कारणले हामी क्षमा प्रार्थी छौँ। यो मनोरञ्जन मात्रै थिएन, एउटा इतिहास लेखनको होइन, एउटा सांस्कृतिक सम्पदा निर्माणार्थ हामी सबैले योगदान गर्नुपर्ने मौका र योगदान गर्न तत्पर भइरहँदाखेरि पनि अब हिजो आज बाढी पहिरो धेरै आइराखेको छ। अल अफ अ सडन बिहान उज्यालो छ, भरे एकछिनमा पानी पर्ने होइन, फेरि एकछिनमा उग्रिने टाइपको चाहिँ मौसम भइराखेको छ। त्यसले गर्दाखेरि यो प्राकृतिक प्रकोपको कारणले होइन, विपदका कारणले गर्दाखेरि आज हाम्रो यो कार्यक्रम हुन नसकेको प्रति हामी क्षमा प्रार्थी छौँ। सुम्निमा पारुहाङ प्रतिभा निर्माण समिति, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल लगायत विभिन्न खालका तपाईँको चाहिँ त्यहाँ हामीले समिति उपसमितिहरू गठन गरेका छौँ। सबै समितिहरूको तर्फबाट हामी क्षमा प्रार्थी पनि छौँ। सम्पूर्ण श्रोता दर्शकहरू होइन, हामीलाई चाहिँ मन पराएर हाम्रो अभियानलाई सहयोग गरेर आउनु भएको र बाटोमा आउँदै गरेका सम्पूर्णलाई चाहिँ हामी त्यो क्षमा प्रार्थी रहँदै जानकारी अब अर्को कहिले गर्ने भन्ने कुराको जानकारी चाहिँ अलिक पछि मात्रै गर्ने भन्ने छ। अब भोलि नै गर्ने भन्दा पनि भोलि यो साउन्ड सिस्टम सबै यो सबै भिजेको कुराहरूलाई होइन अब ड्राइभ गर्नुपर्ने रहेछ कि के रहेछ, त्यसले गर्दाखेरि भोलि नै पनि नहुने, फेरि भोलि मौसम पनि त्यस्तै खालको छ भन्ने खालको कुरा पनि आएको छ। त्यो चिजले गर्दाखेरि भोलि नै पनि नहुने भएको कारणले अब म युके गएर आएपछि मात्रै सायद हुन्छ होला होइन, अलिक ड्राई सिजनमा भव्य तरिकाले गरौँ। र अघि दिदीले भनिसक्नु भएको छ त्यो टिकट, त्यही टिकटले काम गर्ने कुराहरू हो। र त्यतिखेर चाहिँ पक्कै पनि अहिलेको सँग थपेर मनोरञ्जन पनि हुने होइन, डबल हुने कुरामा पनि म चाहिँ विश्वस्त छु। र सम्पूर्ण योगदान गर्न चाहनुहुने हाम्रा चाहिँ नि कलाकारहरू आइसक्नु भएको छ, हिजै आउनुभयो होइन, हिजै आएर चाहिँ नि स्ट्यान्ड बाई हुनुहुन्थ्यो, हुनुहुन्छ। उहाँहरूलाई पनि दुःख भयो है। अब के गर्ने, प्रकृतिलाई हामीले निर्देशन दिएर हुने होइन, पानी पर भन्दा पर्ने, नपर भन्दा नपर्ने भन्ने नहुने, प्रकृतिलाई फेरि मुद्दा पनि नलाग्ने होइन, कारबाही पनि नहुने। त्यसले गर्दाखेरि अब प्रकृति हाम्रो नियन्त्रण र निर्देशन बाहिर रहने भएको कारणले गर्दाखेरि यो भएको छ। यो एनाउन्स गरिरहँदाखेरि we are not happy है, त्यो चाहिँ इङ्ग्लिसमा भनेको।
त्यो तपाईँलाई सबैले टिकट दिएर पठाउँछु क्या, टिकट दिएर।
इङ्ग्लिस मिल्दैन र हिजो आज हाम्रो होइन के के हो के के छ देशमा, तर त्यो त मिल्यो होला होइन, त्यो त मिल्यो।
मेयर साहबको त मिलेको छ।
यस्तो छ र यति भन्न चाहन्छु। अरू त त्यति नै होला, केही छ तपाईँको? छैन।
मेयर साहब, अन्तिममा युके जाँदै हुनुहुन्छ, त्यसमा निर्धारित कार्यक्रमहरू के छ?
ओहो
हाम्रो खासै चाहिँ यो सुम्निमा पारुहाङको जुन प्रतिमूर्ति निर्माण गर्नैको लागि टार्गेट हो या समग्र अन्य कुराहरू के के छन्, यसो खुलाउन मिल्ला?
ओहो ओहो। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब विदेश भ्रमणको लागि म चुनाव जितेर आएदेखि थुप्रैचोटि निमन्त्रणा आयो होइन, तर यसपालिको भ्रमण चाहिँ उद्देश्य सहितको हो। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोगार्थ भिजिटै हो त्यो होइन। त्यहाँ गएर चाहिँ अब मिट एन्ड ग्रिट भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो फङ्सन्सहरूमा चाहिँ फन्ड रेजिङ गर्ने भन्ने कुराहरू नै छ र यही सहयोगको लागि म त्यहाँ जाने हो खासमा चाहिँ, त्यो चिज छ। र यसपालि असोज 28 गतेमा धरान बाहिर जाँदैछु, 30 गते फ्लाइट छ।
भनेपछि यसको मुख्य टार्गेट भनेको सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणार्थ नै जाँदै हुनुहुन्छ, अन्य खास त्यस्तो केही छैन।
प्रतिमा निर्माणार्थ नै हो। हजुर हजुर हजुर,
खास
त्यो हो। अनि अर्को चाहिँ नि अब हाम्रो समर्थकहरूलाई भेट्नु पनि पर्नेछ होइन, शुभेच्छुकलाई भेट्नुपर्ने पनि हो त्यो चाहिँ।
तपाईँको बसाइ कति दिन रहला उता र कहिले फर्किनुहुन्छ?
म 17 गते फर्किन्छु।
17 गते फर्किएपछि अनि कार्यक्रमको यो जुन आज स्थगित भएको कार्यक्रमको निर्धारण तपाईँ फर्किनु भएपछि मात्रै हुने भयो।
यो 30 गते जान्छु, कार्तिक 17 गते, त्यसपछि मात्रै हामीले निर्णय गर्छौँ होइन। त्यो फेरि कलाकारहरूसँग कोअर्डिनेसन गर्नु पर्यो हुन्छ होइन, उहाँहरू अत्यन्तै बिजी हुनुहुन्छ अनि त्यो चिज छ। फेरि अब कलाकारहरू त्यही कलाकारहरू हुनु पर्यो फेरि होइन। हामीले चाहिँ नि एज अलरेडी के अरे एनाउन्स्ड, अरूको कलाकार देखाएर देखाएर त भएन फेरि होइन।
भएन फेरि, अब त्यही त।
सबिन राई, पूर्ण राई भनेर अनि भरे फेरि अर्को मान्छेलाई लिएर त्यहाँ गाउन लाएर पनि भएन, त्यो संयोजन गर्नुपर्ने हुन्छ। हाम्रो मिना सिंहक दिदी, हाम्रो सौरभ श्रेष्ठ कता जानुभयो है, उहाँको अन्य साथीहरू के अरे हुनुहुन्छ, सौगात रिजाल सर, हाम्रो नवीन श्रेष्ठ सर, अब sorry sorry I'm sorry I'm sorry I'm sorry I'm sorry, Naveen Gurung sir लगायत सबैजना यहाँ हामी जे जति छौँ सबैजना होइन।
आज चाहिँ हाँस्दै हुनुहुन्छ है।
फेरि मेरो चाहिँ नाम लिएन भनेर भरे फेरि होइन कमेन्ट नराम्रो नआओस्, त्यो छँदैछ। राजन सर, हामी त एउटा घरको भइहाल्यौँ होइन, भन्नु मतलब यो प्रतिष्ठान को नै भइहाल्यौँ। र सबैलाई चाहिँ मैले अब यहाँनिरको सम्झना मैले पाएको भएन, समय पुगेर।
हुन्छ, हस् मेयर साहब, धन्यवाद यहाँलाई छोटो समयको लागि।
धन्यवाद छ यहाँहरूलाई पनि। तर त्यही हो, फेरि एकचोटि पुनः यो प्रकृति र प्राकृतिक कारणले गर्दाखेरि चाहिँ नि हामी क्षमा प्रार्थी छौँ र फेरि पुनः हाम्रो चाहिँ नि यो कार्यक्रम भव्यताका साथ तिहार पछाडि होइन फुको फालो मौसममा गर्ने नै छौँ। यति भन्दै अहिलेलाई चाहिँ हामी छुट्नुपर्छ होला। धन्यवाद, नमस्कार सबैलाई।
हस्, धन्यवाद।
ल।